अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले नेपाल आयल निगमका पूर्व प्रबन्ध निर्देशक गोपाल बहादुर खड्का विरुद्ध बिगो र जरिवानासहित 37 करोड 32 लाख रुपैयाँ दावी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले खड्का विरुद्ध 18 करोड 66 लाख बराबरको अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको हो। खड्कासँग 27 करोड 30 लाख 75 हजार 380 रुपैयाँ सम्पत्तिमध्ये 8 करोड 64 लाख 69 हजार 751 रुपैयाँको मात्र स्रोत खुलेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता रामेश्वर दङ्गालले खड्काले 7 करोडभन्दा धेरै सम्पत्ति अन्य व्यक्तिको नाममा लुकाएको दावी गरे। उनलाई गत 2 असोज 2074मा मन्त्री परिषदले बर्खास्त गरेको थियो। खड्काले भने गत जेठ 24 गते मात्र राजीनामा बुझाएका थिए। खड्काले पछिल्लो 4.5 वर्षमा अकुट सम्पत्ति आर्जन गरेको दावी गरेका छन्। करिब 33 वर्ष सरकारी सेवामा रहँदा पनि कमाउन नसकेको सम्पत्ति उनले आयल निगममा प्रवेश गरेपछि 4.5 वर्षमा नै कमाएको अख्तियारको दावी छ। 2036 सालमा सरकारी सेवामा प्रवेश गरेका उनले 2069 सालसम्म कुल 8 करोड 64 लाख रुपैयाँ आम्दानी गरेको अख्तियारले जनाएको छ। 2069 साल यता उनले 7 करोड 44 लाख रुपैयाँ आर्जन गरेको देखिएको छ। उनले पारिश्रमिकबाट 40,57,000 रुपैयाँ र जग्गा बिक्रीबाट 58,75,000 रुपैयाँ आर्जन गरेको देखिन्छ। यसैगरी ऋण सापटीबाट 5 करोड 33 लाख रुपैयाँ र घर भाडाबाट 13,56,000 रुपैयाँ आर्जन गरेको देखिएको छ। त्यस्तै सरकारी सेवाबाट अवकाश हुँदा प्राप्त गरेको आर्थिक सुविधा 29,22,000 रुपैयाँ, पेन्सनबाट 14,78,000 रुपैयाँ, विप्रेषण आयबाट 8,26,000 रुपैयाँ, गाडी बिक्रीबाट 35 लाख रुपैयाँ, छोरा बुहारीको पारिश्रमिकबाट 11 लाख रुपैयाँ आर्जन गरेको अख्तियारको दावी छ। खड्काले 2069 साल यता मात्रै 3वटा घर बनाइसकेको देखिएको छ भने थप 2वटा घर खरिदका लागि आंशिक भुक्तानी समेत दिइसकेको अख्तियार अनुसन्धानले देखाएको छ। यसबाहेक सोही अवधिमा उनले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे जिल्लाका विभिन्न स्थानमा 11 किता जग्गा खरिद गरेको दावी अख्तियारको छ। त्यसका लागि उनले घर जग्गा खरिदमा मात्र 11 करोड 61 लाख खर्च गरेको देखिएको अख्तियारले जनाएको छ। त्यस्तै विभिन्न कम्पनीको सेयर 1 करोड 6 लाख रुपैयाँ, ऋणको सामा ब्याज भुक्तानीमा 4 करोड 22 लाख रुपैयाँ, व्यक्तिगत रूपमा दिएको सापट्टि भुक्तानीमा 1 करोड 25 लाख रुपैयाँ र विभिन्न व्यक्ति तथा संस्थालाई दिएको चन्दा तथा सहयोगमा 1 करोड 17 लाख रुपैयाँ खर्च गरेको देखिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। त्यस्तै छोराछोरीको अध्ययन र सामाजिक व्यवहारमा 25,14,000 रुपैयाँ, गाडी खरिदमा 1 करोड 17 लाख रुपैयाँ, विभिन्न बैंकका एटिएमबाट सुपर मार्केटमा खर्च गरिएको समेतका रकम 1 करोड 80 लाख र विभिन्न 55वटा भन्दा बढी बैंक वित्तीय संस्था तथा सहकारीमा 2 करोड 71 लाख रुपैयाँ मौजदात देखिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। अनौठो त के छ भने खड्काले भ्रष्टाचार गरेको रकम अरूकी श्रीमतीको नाममा समेत लुकाएको खुलासा भएको छ। उनले कृष्णबहादुर लामाकी छोरी दीपक सोदेम्बाकी श्रीमती अमिता लामा सोदेम्बा र आफ्नै श्रीमती शर्मिला खड्काको नाममा उक्त सम्पत्ति लुकाउँदै आएका थिए। खड्काले अमिता लामा सोदेम्बाको नाममा 7 करोड 54 लाख रुपैयाँ सम्पत्ति लुकाएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। लामाको नाममा रहेको एनएमबी र सिटिजन्स बैंकका खाताहरूबाट खड्काले नै कारोबार गर्ने गरेको दावी अख्तियारको छ। खड्काले लामालाई धर्मछोरी भन्दै आएका छन्। लामाको नाममा उनले हात्तीगौडा स्थित सिजी हिल्स हाउसिङभित्र 3 करोड 25 लाखमा घर खरिद गरेका छन्। बुढा नीलकण्ठमै 40 लाखमा 8 आना जग्गा खरिद गरेका थिए। त्यस्तै 84 लाखमा बा 16 प 8484 नम्बरको गाडी लामाको नाममा खरिद गरिदिएका थिए। तर अख्तियारले उनीहरूको पनि सम्पत्ति जफत गर्ने जनाएको छ। खड्काले 1 करोड 25 लाख 60 हजार रुपैयाँ चन्दाको रूपमा बाँडेका छन्। यो चन्दा पाउनेमा नेतादेखि पत्रकार समेत रहेका छन्।
खड्का विरुद्ध साबिकको भ्रष्टाचार निवारण ऐन 2071 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको मुद्दा दायर भएको छ। 2059 को ऐन अनुसार 2 वर्षसम्म कैद र बिगो बराबर जरिवाना हुने प्रावधान छ। विशिष्ट श्रेणीबाट अवकाश पाएकाले उनलाई थप 3 वर्ष कैद सजाय पनि माग भएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 24मा भनिएको छ, संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गतका कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुनेछ। सोही दफा अनुसार उनलाई 5 वर्ष कैद सजाय माग भएको छ। उनकी श्रीमती शर्मिला र धर्मपुत्री अमिता लामा सोदेमा विरुद्ध समेत मुद्दा दायर गरिएको छ। खड्का 2051 सालमा स्थानीय विकास मन्त्रालयमा इन्जिनियर, 2052मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष प्रहरी हुँदै 2061मा सडक विभागका सिनियर डिभिजनल इन्जिनियर बनेका थिए। उनी 2067 सालमा डिभिजन सडक काठमाडौँको प्रमुख बने। सडक विभागमा आएदेखि नै उनी विवादित हुन थालेका हुन्। करिब 35 वर्ष सार्वजनिक सेवामा रहेका खड्का 14 माघ 2071मा निगम प्रमुखको नियुक्ति पाएका थिए। निगम प्रमुखको जिम्मेवारी सम्हालेसँगै खड्का अनियमितताका विभिन्न काण्डमा मुछिए। भारतले लगाएको नाकाबन्दीका समयमा कालोबजारी गरेर तेल बिक्री गरेको, नयाँ पेट्रोल पम्प खोल्न गैरकानुनी अनुमति दिएको, नयाँ ग्यास बुलेट सञ्चालनका लागि अनुमति दिँदा घोटाला गरेको, पेट्रोलियम ट्याङ्कर खरिद अनुमति दिँदा अनियमितता गरेको लगायतका थुप्रै आरोप उनीमाथि लाग्दै आएको छ। नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार गरेको भन्दै सरकारले खड्कालाई निगमबाट हटाएको थियो। साथै प्रदेशमा 90 दिनका लागि इन्धन भण्डारण गृह निर्माणका लागि आयल निगमले जग्गा खरिद गरेको थियो। झापा, सर्लाही, चितवन र भैरहवामा कुल 92 बिघा 8 कट्टा जग्गा खरिद गर्न 2 अर्ब 31 करोड रुपैयाँ कबोल गरेको थियो। त्यसमध्ये 1 अर्ब 98 करोड 33 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। निगमले झापामा 24 बिघा 1 कट्ठा 10 धुर जग्गा 65 करोड 5 लाख 6,500मा खरिद गर्ने निर्णय गरी 62 करोड 63 लाख भुक्तानी गरेको थियो। सो क्षेत्रको जग्गा धनीले प्रति कट्ठा 3 देखि 5.5 लाख पाएका थिए। तर निगमले बिचौलिया मार्फत प्रति कट्ठा 13,51,000 भुक्तानी गरेको थियो। चितवनमा 24 बिघा 9 कट्ठा 2.24 धुर किन्न 77 करोड 52 लाख 60 हजार 747मा कबोल गरेको थियो। त्यसमध्ये 74 करोड 83 लाख 77 हजार भुक्तानी गरिसकेको छ। जग्गा धनीलाई प्रति कट्ठा 4 देखि 10 लाखसम्म दिएर निगमले बिचौलिया मार्फत प्रति कट्ठा 15,85,000मा किनेको थियो। सर्लाहीमा निगमले 15 बिघा 12 कट्ठा 14 धुर खरिद गर्न 30 करोड 5 लाख 4 हजार 700 कबोल गरेको थियो। त्यसमध्ये 29 करोड 47 लाख 38 हजार 700 भुक्तानी गरिसकेको छ। त्यहाँ प्रति कट्ठा 3 लाख रहेको जग्गा बिचौलिया प्रयोग गरी निगमले प्रति कट्ठा 9,61,000मा किनेको थियो। भैरहवामा 14 बिघा 7 कट्ठा 7.1 धुर जग्गा किन्न निगमले 31 करोड 40 लाख भुक्तानी गरिसकेको छ। त्यहाँ 27 बिघा 16 कट्ठा 1.75 धुर जग्गा किन्न 60 करोड 78 लाख 3 हजार कबोल गरिएको छ। चलनचल्लीमा 2 लाख प्रति कट्ठा रहेको र जग्गा धनीलाई प्रति कट्ठा 2 देखि 4 लाख दिएको थियो। निगमले बिचौलिया मार्फत प्रति कट्ठा 10,93,000मा किनेको थियो।